Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्रफिट एन्ड लस पढ्दैछौँ र प्रफिट एन्ड लसमा चाहिँ आज हामी एउटा नयाँ टपिक सुरु गर्छौँ र आज हामीले पढ्ने टपिकहरू भनेको चाहिँ discount, discount percent, VAT, VAT percent। र यो सबै टपिकहरू सुरु गर्नुभन्दा पहिला म तपाईहरूले केही कुराहरू बुझ्नुपर्ने हुन्छ। ल के हो त त्यो कुराहरू भन्ने कुरा हेरौँ है। पहिला सुरुमा हामीले एउटा सामान कसरी किनिन्छ त, किन्ने प्रोसेस, सामानको किन्ने प्रोसेस बुझौँ। जस्तै तपाईहरूले ल एउटा कुनै कम्प्युटर किन्नु पर्यो तपाईँहरूलाई, मानिलिउँ। ल किबोर्ड, माउस, अरू केही यति नै हुन्छ होला सायद। ल स्पिकर पनि एउटा। ल यो कम्प्युटरको सेट भयो। र तपाईहरूले यो कम्प्युटर किन्न जाँदाखेरि के के हुन्छ भन्ने कुराहरू म बुझाउँछु है। कम्प्युटरको ओरिजिनल प्राइस सर्टेन अमाउन्ट हुन्छ। ओरिजिनल प्राइस भनेको त्यो सामान पसलेले किनेर ल्याएको भाग, कस्ट प्राइस हुन्छ त्यो चाहिँ है। अनि उसले त्यो सामान ल्याइसके पछाडि बेच्न राख्ने बेलामा उसले के भन्छ, सर्टेन अमाउन्ट यहाँ स्टिकर टालेर राखेको हुन्छ, रुपिज मानिलिउँ ल 20, ल 50,000, यसरी पैसाको स्टिकर टालेर राखेको हुन्छ। र उसलाई के लाग्छ, डिस्काउन्ट त दिनुपर्छ अलिअलि भन्ने लागेर यहाँनिर डिस्काउन्ट पनि राखिदिन्छ। कति, 10% अफ भनेर कसैको अफरमा 10% डिस्काउन्ट राख्छ है। तपाईँहरूले सामान किन्न जानुहुन्छ, यो प्राइस देख्नुहुन्छ, स्टिकर टालेको प्राइस, यसलाई के भन्छ, मार्क प्राइस, अथवा यसलाई तपाईँहरूले लेभल्ड प्राइस पनि भन्न सक्नुहुन्छ। यसलाई नेपालीमा चाहिँ तोकिएको मूल्य अथवा स्टिकरमा टाँसेको मूल्य पनि भनिन्छ है। अब त्यस पछाडि यहाँनिर डिस्काउन्ट, डिस्काउन्ट भनेको हामीलाई पर्सेन्टमा दिइएको देखाइन्छ डिस्काउन्ट, यसलाई तपाईँहरूले छुट पनि भन्न सक्नुहुन्छ। अनि सामान किन्ने बेलामा हामीले यसको चाहिँ डिस्काउन्ट पाउँछौँ यति, र डिस्काउन्ट भइसके पछाडि अब हामीले किन्ने मूल्य निस्किन्छ सेलिङ प्राइस। सेलिङ प्राइस त आउँछ, तर के हुन्छ भन्दा हामीले यो सामान किने बापत ट्याक्स तिर्नुपर्ने हुन्छ, कर तिर्नुपर्ने हुन्छ, जसलाई हामीले के भन्छौँ, भ्याल्यु एडेड ट्याक्स। यो चाहिँ हामी सबैले तिर्नुपर्छ, तपाईँहरूले पनि तिर्नुपर्छ सामान किन्दा, मैले पनि तिर्नुपर्छ, नेपालवासी सबैले तिर्नुपर्छ। र यो तिर्नु भनेको हाम्रो कर्तव्य हो। सिभिक सेन्समा पढ्नुभयो होला नि, करहरू सधैँ तिर्नुपर्छ, कर छोप्ने छुटाउने काम गर्नु हुँदैन, त्यो अपराध हो है। कर चाहिँ तिर्नुपर्छ सधैँ, एसपी तिर्नुपर्छ। र एसपीमा के हुन्छ, एसपी भनेको यो प्राइसमा जोडिन्छ एसपी। अनि यो भ्याट भनेको सधैँ के हुन्छ, पर्सेन्टेजमा दिएको हुन्छ, र त्यो पर्सेन्ट चाहिँ के को हुन्छ सधैँ, अफ एसपी, एसपीको हुन्छ सधैँ। र हाम्रो लास्टमा फाइनल एसपी आउँछ। भनेपछि के हुँदो रहेछ, पहिला सुरुमा सिपी हुँदो रहेछ, सिपीको मतलब भएन, त्यस पछाडि एमपी हुन्छ, एमपीबाट के हुन्छ, प्लस डिस्काउन्ट हुन्छ, एमपीमा डिस्काउन्ट जोडिएर एसपी आउँछ, ए पहिला डिस्काउन्ट घट्छ है, माइनस डिस्काउन्ट हुन्छ, अनि एसपीबाट फेरि प्लस भ्याट भएर बल्ल फाइनल एसपी आउँछ। र यो अमाउन्ट चाहिँ तपाईहरुले पसलेलाई तिर्ने अमाउन्ट हो है, तपाईहरुले सामान किन्ने बेलामा। यो कस्ट प्राइस भनेको पसलेको कस्ट प्राइस हो है, यो तपाईको होइन, यो पसलेको कस्ट प्राइस हो, यसको मतलब भएन, बाल भएन नि यसको त, बाल भएन है यसको चाहिँ। ल अब त्यस पछाडि डिस्काउन्ट भनेको के के हो भनेर एउटा सानो फर्मुलाहरू म लेखाइदिन्छु है डिस्काउन्ट भ्याटहरूको। डिस्काउन्ट भनेको एमपी माइनस एसपी हुन्छ, एसपी विथआउट भ्याट। एसपी भनेको एमपी माइनस डिस्काउन्ट र एसपी भनेको चाहिँ एमपी भनेको चाहिँ डिस्काउन्ट प्लस एसपी, यो भयो एउटा। त्यसै गरी डिस्काउन्ट सधैँ एमपी को हुन्छ, एमपीमा लाग्छ है, एमपीमा लाग्छ है, डिस्काउन्ट सधैँ एमपीमा लाग्छ। ल यति कुराहरू बुझ्नुभयो भने अब डिस्काउन्ट पर्सेन्टको कुराहरू आउँछ। डिस्काउन्ट पर्सेन्ट भनेको चाहिँ डिस्काउन्ट अमाउन्ट भनेको डिस्काउन्ट पर्सेन्ट अफ एमपी हुन्छ है। यो मैले यहाँ माथि लेख्न खोजेको कुरा पनि खासमा त्यही हो। अनि यो भइसके पछाडि अब भ्याट भनेको चाहिँ भ्याटको अमाउन्ट सधैँ एसपीमा जोडिन्छ है, भ्याट सधैँ एसपीको हुन्छ भनेको एसपीमा लाग्छ भन्न खोजेको हो। अनि त्यस पछाडि एसपी, फाइनल एसपी अथवा एसपी विथ भ्याट अथवा एसपी विथ भ्याट पनि भन्छ। यो भनेको चाहिँ के हुन्छ त एसपी प्लस भ्याट हुन्छ है। र अब यति नै हो बेसिक चाहिने कुराहरू भनेको। यति भइसके पछाडि हामी यहाँनिर केही जेनरल कुराहरू छ यहाँ एक्सर्साइजमा, यो कुराहरू चाहिँ यसो सल्भ गरौँ है त। अलिकति अलिकति छ, धेरै छैन, यो अलिकति चाहिँ सल्भ गरौँ र न्युमेरिकल प्रब्लम चाहिँ हामीले नेक्स्ट टाइमको लागि छोडौँला है त। ल सुरु गरौँ क्वेसन नम्बर 1 देखि। फाइन्ड डिस्काउन्ट, डिस्काउन्ट है, question number A, MP SP. ल एमपी कति? 150, 130 है। अब एमपी हामीलाई चाहिएको के हो? डिस्काउन्ट। डिस्काउन्ट भनेको के हुन्छ? मैले यहाँ माथि फर्मुला लेखाइदिएको छु है। डिस्काउन्ट भनेको सधैँ एमपी माइनस एसपी हुन्छ। रुपिज 150 माइनस रुपिज 130 भनेको 20, रुपिज 20 चाहिँ डिस्काउन्ट। त्यसै गरी सेकेन्ड क्वेसनमा के भनेको छ? रुपिज 220 र रुपिज 195। यो भनेको के के भयो त? अब हामीलाई चाहिएको त डिस्काउन्ट हो। डिस्काउन्ट भनेको एमपी माइनस एसपी। यो भनेको के भयो त? एमपी भनेको 220 माइनस रुपिज 195, यो भनेको कति भयो? 525, रुपिज 25 डिस्काउन्ट। त्यसै गरी अर्को के भनेको छ हामीलाई? एमपी दिएको छ रुपिज 580 र एसपी दिएको छ रुपिज 545। चाहियो हामीलाई डिस्काउन्ट। डिस्काउन्ट भनेको एमपी माइनस एसपी। एमपी कति? 580 र एसपी कति? कति भयो? ल next question, question number D. यहाँ के भनेको छ हामीलाई? रुपिज 1500 र रुपिज 1350। अब यहाँनिर हामीलाई चाहिएको त डिस्काउन्ट हो। डिस्काउन्ट भनेको एमपी माइनस एसपी। एमपी कति? रुपिज 1500, एसपी कति? रुपिज 1350। भने पछाडि यो भनेको कति हुने भयो?
150। ल अब सेलिङ प्राइस पत्ता लगाउन भनेको छ। अर्को चाहिँ सेलिङ प्राइस पत्ता लगाउन भनेको छ। हामीलाई यहाँनिर दिएको छ एमपी र डिस्काउन्ट, एमपी र डिस्काउन्ट है। र क्वेसनले हामीलाई के के दिएको छ भन्दाखेरि के के दिएको छ हेर्नुहोस् है। सुरुमा रुपिज 340 र रुपिज 20। अब एसपी भनेको के हुन्छ? एसपी भनेको एमपी माइनस डिस्काउन्ट। यो भनेको के भयो? रुपिज 340 माइनस रुपिज 20 भनेको रुपिज 320। ल अर्को क्वेसन, अर्को के भनेको छ? रुपिज 670 र रुपिज 30। यो भनेको के भयो? एसपी निकाल्नु पर्दा एमपी माइनस डिस्काउन्ट भनेको के हुन्छ? रुपिज 670 माइनस रुपिज 30 भनेको रुपिज 640। अर्को क्वेसन के भनेको छ? रुपिज 975 र रुपिज 125। ल अब एसपी भनेको के हुन्छ? एमपी माइनस डिस्काउन्ट भनेको के भयो? रुपिज 975 माइनस रुपिज 125। यो भनेको कति हुन्छ? 058। अब next question, question number D, rupees 1850 rupees 185 भनेपछि एसपी भनेको के हुन्छ? एमपी माइनस डिस्काउन्ट। यो भनेको कति आयो? रुपिज 1850 माइनस रुपिज 185। यो भनेको 5 14 6 17 1 16। यो चाहिँ हाम्रो एन्सर भयो है। ल यो भइसके पछाडि अब नेक्स्ट क्वेसन छ। यहाँ रुपिज लेख्न नबिर्सिने है। क्यालकुलेट डिस्काउन्ट अमाउन्ट भनेर भनेको छ। डिस्काउन्ट अमाउन्ट है, डिस्काउन्ट अमाउन्ट भनेर सोधेको छ र हामीलाई यहाँनिर एमपी is equals to यो दुईटा कुराहरू दिएको छ र यसको आधारमा चाहिँ हामीले के पत्ता लगाउनु पर्नेछ? हामीले यहाँनिर डिस्काउन्टको अमाउन्ट पत्ता लगाउनु पर्नेछ। फर्स्टमा दिएको छ रुपिज 200, त्यस पछाडि दिएको छ 10%। अब डिस्काउन्ट अमाउन्ट भनेको के हुन्छ? मैले अघि नै फर्मुला लेखाएको छु है। डिस्काउन्ट अमाउन्ट भनेको 10% अफ के को हुन्छ? एमपी को भनेको 10% अफ 200, 10% अफ 200 रुपिज कति आयो? 20। नेक्स्ट क्वेसन, एमपी कति? 480। अब डिस्काउन्ट भनेको कति हुन्छ? डिस्काउन्ट भनेको हामीलाई यहाँनिर 5% अफ एमपी हुन्छ। यो भनेको 5% अफ भनेको टाइम्स एमपी भनेको 480, 5 दुना 2 24, रुपिज 24। नेक्स्ट क्वेसन, एमपी कति दिएको छ? 750 र यो 20%। अब हामीलाई चाहिएको के हो? डिस्काउन्ट अमाउन्ट हो। डिस्काउन्ट अमाउन्ट भनेको के हुन्छ? 20% अफ के को? एमपी को। 20% of MP 0000, 150। Next question, MP कति? रुपिज 1200, डिस्काउन्ट पर्सेन्ट 25%। अब डिस्काउन्ट अमाउन्ट हो चाहिएको। डिस्काउन्ट अमाउन्ट भनेको के हुन्छ? 25% अफ एमपी भनेको कति भयो? 25% अफ एमपी कति? 12। यो भनेको कति भयो? 25 टाइम्स 12, 25 चौको 100 भनेपछि 300। ल यो पनि भयो। अब हामीलाई यहाँनिर अर्को क्वेसन छ भ्याट अमाउन्टको। भ्याट अमाउन्ट सोधेको छ। भ्याट अमाउन्टको लागि के भनेको छ क्वेसन नम्बर एमा एसपी दिएको छ, भ्याटको पर्सेन्ट दिएको छ, अनि हामीलाई निकाल्नु पर्ने के छ? हामीलाई निकाल्नु पर्ने चाहिँ यहाँनिर भ्याटको अमाउन्ट छ रुपिज 260 र 10%। अब भ्याट अमाउन्ट भनेको के हुन्छ? भ्याट अमाउन्ट भनेको 10% अफ एसपी भनेको 10% अफ एसपी। ल अर्को क्वेसन के भनेको छ यहाँनिर? एसपी दिएको छ रुपिज 500 र भ्याट दिएको छ 13%। यो भनेको के भयो? भ्याट अमाउन्ट भनेको 13% अफ एसपी, एसपी भनेको के भयो? 13% अफ 500 भनेपछि 13 पञ्चे 65। ल नेक्स्ट क्वेसन, नेक्स्टमा के भनेको छ त हामीलाई? एसपी दिएको छ रुपिज 800 र भ्याटको पर्सेन्ट दिएको छ हामीलाई 15%। यो भनेको के भयो त? चाहिएको भ्याट अमाउन्ट। भ्याट अमाउन्ट भनेको के भयो? 15% अफ एसपी भनेको 15% अफ 800। 15 टाइम्स 8 भनेको कति हुन्छ? चौको 60, 120 हो। ल यो भयो है। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर डीमा यहाँ के भनेको छ? यो चाहिँ 1850 र यो चाहिँ 20% भनेदेखि भ्याट अमाउन्ट भनेको के हुन्छ? 20% of 1850 is equals to 20% of 1850। यो भनेको 2185, 5 10, 2 16 17, 2 1 3। ल रुपिज 370 है। ल आजको लागि हामीले यति नै गर्छौँ है। अब हामीसँग यो एक्सर्साइजमा केही न्युमेरिकल प्रब्लमहरू बाँकी छ। त्यो न्युमेरिकल प्रब्लमहरू चाहिँ हामीले योभन्दा नेक्स्ट सेसनमा चाहिँ सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। हामी योभन्दा नेक्स्ट सिरिजमा फेरि पनि भेट्ने नै छौँ। ल यहाँनिर एकछिन है, एउटा सानो टाइम्स 50। ल ठिकै छ, आजको लागि यति नै गरौँ। योभन्दा नेक्स्ट सेसनमा हामी अरू प्रब्लमहरू सल्भ गरौँला है त। ल यति भन्दै बिदा माग्छु। Bye bye.